हाम्रो राइड चाहिँ यता यो फोहोर जिम्मेवारीपूर्वक फाल्नुहोस्। डस्टबिन यहाँ तल छ, डस्टबिनमा फाल्नुहोस्, बाटोमा नफाल्नुहोस् होइन। सबैको जिम्मेवारी हो। हामीले प्रकृति बचाउनुपर्छ, खोला नाला पानीको मुहान बचाउनुपर्छ। पालि यस्तो पहिरो गएछ यहाँ, हुन त यहाँ वर्षेनी जान्छ, त्यो पानीले पुरै उडाएछ। सबैजना रेस्पोन्सिबिलिटी लिनुपर्छ यो हाम्रो जला देशलाई सफा बनाउनलाई। बाटो चाहिँ एक्सट्रिम छ है, फोहोर फोहोर त्यहाँ त
भिडियो हुन्छ हौ।
पहिलाभन्दा डेन्जर भएको छ अहिले। पहिला चाहिँ यो यही सेक्सन चाहिँ ठिकै हो, तर इन्डिङ फेज चाहिँ अलिकति सजिलो थियो। यो सबै पिउने पानी हामीले पिउने पानी हो कि यो एरियाको, यो पानी नै हामी खाने हो तल धरानमा। थाहा नहुनु सक्छ, पानी फोहोर नगर्नु, साबुन। त्यो माथिको सिन, माथिल्लो सेक्सनको सिन हामी देखिरहेको छौँ। अरू कतिको रहेछ
खासै फोहोर रहेन रहेछ दाइ, सबै पानीले बगाएको रहेछ।
हो? ए पानीले बगा। एन्ड गुड मेमोरी जस हाम्रो आजको प्रोजेक्ट युवाहरूको साथमा है एकदम खुसी लागिरहेछ। डन
यहाँनिर हुन्छ हेर त,
हो र यो ए हो रहेछ। यहाँसम्म आएछ। पहिला अस्ति आउँदाखेरि हामी यो बाटो हिँडेर ऊ पर वारपार गरेको, यहाँबाट हिँडेर है। अहिले त यो यसरी पुरै वारपार आएछ, ऊ पर पनि पुरै छेउसम्मै काटेको रहेछ, डाङडुङ गएछ। ल हाम्रो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज हाम्रो यो विशेष आज अर्कै किसिमको एउटा प्रोजेक्ट छ, यो शिब जट्टा एवेरनेस प्लस क्लिनिङ प्रोजेक्ट छ। आज जेठ 25 गते हामी शिवझट्टाको लागि जान लागिरहेछौँ र हाम्रो राइडर्स रोयल इस्टर्न इनफिल्डर्सको सब आयोजनामा हुँदैछ। र यसरी हाम्रो टिमहरू पनि छ। हाम्रो खोला क्षेत्रमा फोहोर नफालौँ, आफूले प्रयोग गरेको सामानहरू खाएर युज गरेर फाल्दाखेरि चाहिँ खोला नाला बाटोतिर नफालौँ, सफा राखौँ भनेर हामीले चाहिँ प्रयास गरिरहेछौँ। र हाम्रो राइडर्सहरू आउने क्रममा छ। आज हाम्रो शिवझट्टाको यात्रा रमाइलो हुन्छ भन्ने आशा गरेको छौँ। ठाउँ ठाउँमा हामीले चाहिँ यो साइनेज बोर्ड राखेर जाने हो। यो विभिन्न क्याप्सनमा हामीले राखेका छौँ, यसरी इङ्ग्लिस नेपालीमा छ यो राखेका छौँ। त्यस्तै यो डोको चाहिँ हामीलाई हाम्रो रोयल इस्टर्न इन्फिल्डर्सको तर्फबाट 5वटा डोको छ। हाम्रो स्वदेशी उत्पादनलाई प्रयोग गर्ने भनेर डस्टबिनको रूपमा ल्याएको छ भने अर्को चाहिँ रोयल मोटर्सले पनि 5वटा डोको दिनुभएको छ डस्टबिनको रूपमा प्रयोग गर्नलाई। मर्निङ हाम्रो बाहिर आउने क्रममा छ। र यो मलाई पन्जा र ग्लोभ्स र मास्क पनि दिएको छ। हाम्रो अगाडि प्रभु फार्मेसीको भाइले दिनुभएको छ, विश्वास लिम्बूले। र हाम्रो जाने तयारीमा छौँ। स्लोगन चाहिँ मलाई मेरो मित्र संजय राई, एउटा म्युजिक एरेन्जर संजय राईले स्लोगनहरू दिएको, लेखिदिएको हो भने यो खास चाहिँ यो आजको प्रोजेक्ट चाहिँ साइनेज बोर्ड चाहिँ मैले हाम्रो प्रणय र भुमि लिम्बू दाजुको थ्रुबाट मैले पहिला मागेको थिएँ। मैले यो खास शिवझट्टामा लाउने भनेर पहिल्यै प्लान गरेको थिएँ र मैले मागेको थिएँ। अनि प्लस यो दाइहरूले सहयोग गरेर त यो हङकङ जानुभयो, मैले यो समय नभइरहेको थियो। अहिले ठ्याक्कै प्रोजेक्ट यो हाम्रो रोयल इस्टर्न इन्फिल्डर्सको सँग मिलेर गरिरहेको छु। एकदम रमाइलो खुसी लागिरहेछ मलाई पनि आजको प्रोग्रामको लागि चाहिँ। हाम्रो नयाँ नयाँ साथीहरू जोडिने भएछ, राइडर्सहरू र युवाहरू पनि सबै अब यस्तो अवेरनेस प्रोग्राम सरसफाइ प्रोग्राममा जोडियोस् भनेर मेरो पनि काम रहर हो। सबैलाई यो सम्बन्धी अब चेतना पनि हुन्छ र हामीले गर्नु हुँदैन। यो चाहिँ राति यहाँ के पो सडकको मान्छे, सडक युवाहरूले यसो गरिरहेको छ, यसरी यो डस्टबिनको फोहोरहरू झारेर। अनि यहाँ चाहिँ यो हिजो नाला सफा गरेकोले बाहिर फोहोर निकालिरहेछ। यो आज सबै उठाएर लाने हो। यसरी लाने मान्छेहरूले पुरा खोतालिदिएर लान्छ यो डस्टबिनहरू। हाम्रो यङ हतियारमा त्यस्तो केही पर्दैन, पिलास र काँटी छ हामीसँग।
मैले त एउटा उयो बोकेर आएँ त, त्यो क्या के के काट्नु परिहाल्छ, किनभने डोकोहरू झुन्डाउनु पर्छ होला त।
ए ल ठिक छ, ल ठिक छ। हतियार तार युज गर्ने। ल केटाहरू,
साबुन त बोकेर
धमाधम केटाहरू आउँदैछ है। ल आमा ल उठ्दो रहेछ त केटाहरू पनि बिहान यार। मिस्टर सङ्गम पनि आइपुगेको छ। सङ्गम लिम्बू, के नाम पो अरे, के साम्पाङ अरे, विकास साम्पाङ आइपुगिसकेको छ।
विकास
भाइ तिम्रो नाम के अरे?
अप्पु नाङ्रे, अप्पु नाङ्रे।
हाँ, अप्पुन हाङराई। भाइको के पो?
सुदर्शन।
सुदर्शन लिम्बू, सबै लिम्बू। यस। ल यहाँ सङ्गम, के पो भाइको नाम?
मेरो नाम सयल बान्त राई।
सयल के हो? बान्ता राई। भाइको?
मेरो त युनिक दाइ, युनिक।
युनिक नामै? आमा खतरा रहेछ त भने। ल केटाहरू जस जागरुक भएर बिहानै उठेर आएछ, खुसी लाग्यो। हामी अलमोस्ट हिँड्ने तयारीमा छौँ र यो साथै अब फोहोर टिप्नलाई हाम्रो प्राइस ब्याग पनि हाम्रो रमेश लिंङ्देन दाजु, धरान 10 निवासी रमेश लिंङ्देन दाजुले दिनुभएको छ भने आज खाजा खानु परिहालेमा अब समयले मिलेर खाजा खाने समय भयो भने भरे फर्किँदाखेरि हाम्रो मरिन राई दिदी हङकङबाट, जुन मलाई धेरै कुरामा सहयोग गरिरहेको हुन्छ धरानको कुरामा, मरिन राई टोमादेवी राई हुनुहुन्छ धरान 17 बिच गोपा, हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई 10,000 रुपियाँ एक्स्ट्रा पठाइराख्नु भइरहेछ, इमर्जेन्सी खर्चहरू केही गर्नु पऱ्यो भने युज गर्नलाई। र दिदीलाई अघि मैले अनुमति मागिसकेँ र खाजा खर्च आजको लागि उहाँ दिदीले स्पोन्सर गरिदिनु भएछ। र हाम्रो युवाहरू सबै भेला भइसकेको छु मैले। यहाँबाट मुभ हुने 6:30 बजे भनेको थियो, हाम्रो टाइमले हिट गऱ्यो 6:30 बजे। ल आउने टोली सबै आइसकेको छ। सबै हाम्रो विनोश राई पनि भर्खर आइपुगेको छ। ल सबैजना उपस्थित। अब मुभ भयो नि त, सबै रेडी है, मुभ भयो। अब यो घन्टा ऊ साली बिरामी छ अरे, हस्पिटलमा बिहान 1 बजीदेखि बस्नु भएको अरे। ल युवा जोस सबै यहाँ भेला भएर हिँड्न आँटिरहेछ। ल let's Peggy last हाम्रो हिँड्ने टोली अहिलेको चाहिँ यति नै हो र अरू जोडिनेहरू ब्यागमा जोडिनु होला। हाम्रो दिदी मरिन राई दिदीले चाहिँ खाजाको स्पोन्सर, पानीको स्पोन्सर गरिदिनु भएको छ र यहाँ सुरु भइसकेको छ हाम्रो केटाहरूको फोहोरहरू पनि सबै टिपिसक्यो, टिप्नलाई सुरु भइसकेको छ यहाँको अहिलेको फोहोरहरू। आज हामी सरसफाइ गर्ने टोलीहरू जाने क्रममा हामी यति चाहिँ अहिले यहाँ भेला भइसकेको छौँ। अब अन the way अब भेट थपिँदै जाने हो। समय चाहिँ इङ्ग्लिस टाइममा हिँड्ने भनेर हामीले प्लान गरेको छौँ। ल ओके गाइज, ल जय बुलेट, जय सरसफाई। ल हाम्रो 6:30 बजेको यात्रा सुरु भयो है। Cleaning and awareness campaign project Shivajatta. ल हाम्रो भाइ निस्क्यो, सङ्गम भाइ, डोकुमेन्ट। ल आज फर्स्ट आवरमा भेटेको राइडर्सहरू, Riders on the way.
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु म। जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
ल हाम्रो माम्स पनि आइपुग्नु भयो, मातल बोक्नु भएन, डोको लैसक्यो, त्यो सबै केटाहरू आइसक्यो, हामी मात्र होला।
आफैलाई सम्हाल्छु।
हामी जथाभावी फोहोर फाल्नु हुँदैन, खोला नालामा हाम्रो सबै जलाधार क्षेत्र बचाउनुपर्छ। आफूले प्रयोग गरेको जथाभावी फोहोर फाल्दा खोला नाला साथै हाम्रो वरपर सबै फोहोर हुन्छ। पर्यावरण जोगाउनुपर्छ भनेर हाम्रो अभियान शिवजट्टा जलाधार क्षेत्र बचाउने। आज हामीलाई प्लास्टिक रमेश दाइले दिनुभएको छ भने खाजाको त मरिन राई दिदीले त्यस्तै डोकोहरू दिएको छ क्लबले। ल शिवजट्टा को कोले नपुगेको मिस गरिराख्नु भएको छ, कस्तो छ बाटो भनेर थाहा पाउनलाई पनि यो अहिलेको प्रोजेक्टले हेल्प गर्छ कि। यसरी हाइकिङ जान्छ शिवजट्टा है। अब हामीले त्यो कोट टाँगेर केही रातो जाँदो भन्ने हो, यसरी शिवजट्टा जान्छ। अनि पानीको बोतलहरू चाहिँ चौधको खोलहरू चाहिँ हामी विशेष फाल्ने गर्छौँ। त्यो चाहिँ अब नफालियोस् भनेर हामीले सडक सडकमा डोको लाउने यसरी फालेको हुन्छ अभियान हो। हाम्रो केटाहरू अघि कहाँ पुगिसक्यो। ल राइडर्सहरू सबै उताबाट लाउँदै आउँ होला है, त्यो बेटर हुन्छ जस्तो लाग्यो। उता सबै लाउँदै क्या, घटाउँदै घटाउँदै क्या, मेन त त्यहाँ हो नि त, लाउँदै आउँ होला है उताबाट है।
त्यहाँबाट चाहिँ आउने।
ल
सबको सामु परिचित बन्छु म।
बाई बाई।
अरूको धन सम्पत्ति
हाम्रो भालु खोला पनि पानी पहिला कम त सफा गर्नु आएन यहाँ।
हाम्रो मुहान चाहिँ यो माथि है।
पानीको मुहान यो हो, हाम्रो पानीको मुहानहरू सफा राख्नुपर्छ भनेको कारणै हामीले सबै प्रयोग गरिने पानीहरू हो। धान खेतीपाती गर्ने योग्य जमिन भएको ठाउँ चाहिँ यहीँ हो। ए यहाँ भनेको ए ल यहाँ त पानी रहेन रहेछ, सुक्खा भएछ बाटो त यो। ल यो शिवजट्टा जाने बाटो चाहिँ यही हो। पुल बनेको छ, यो अलिकति धराश पानीले काटेको छ भन्दै थियो अस्ति, पुरै काटेको आमा दुईतिरै काटेको रहेछ।
काटेको रहेछ नि यहाँ।
आमामामा ठाडो उकालो रहेछ यो। ल
कुनै जाने हो र?
खै अब केटाहरू गयो, के गर्नु हामी, के हिँड्दै जाने हो? हिँड्दै जाने कि बाइकमा जाने हामी?
खास त अब यताबाट हिँड्दै जाँदा हुने हो केटाहरू, बाइक पनि जान्छ, बाइकमा जाने त। ल त्यही बाइकमा गयो माथि माथि उयोसम्म पुग्छ क्या, मन्दिरसम्म हिँड्दै आउनु त।
गयो कहाँ गयो?
ल म पनि यो बाटो हिँडेको थिइनँ क्या।
तिमी म आउँदाखेरि होइन त्यहाँ मैला टिपेको पुल देख्नु
कस्तो मैला टिपेको अहिले त कोही डाँडै रहेन,
रहेछ
पुरा घुम्नु पर्ने हो क्या हौ।
हरेक पललाई सम्झना बनाउनु छ, पाइला
म चाहिँ बाइकको बाटो त फर्स्ट टाइम आएको है,
बढाउँदै जानु छ, हरेक नयाँ गर्नु छ, केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
निकै पो टाढो जानु। यहीँ खाने हो त? ल आउनु आउनु, तपाईँहरूको गाउँको फोहोर टिप्न आएको है हामी त। हजुर तगाउन आउनु है।
कदम जटिल रह गन्तव्य
यो के फाइनली हाम्रो डेस्टिनेसनसम्म बाइक आइसकेको छ र अब हाम्रो यहाँबाट चाहिँ वर्क सुरु हुन्छ, मेन वर्क। बन्दन माम्सले चाहिँ काँटी ठोक्ने काम सुरु गरिराख्नु भएको छ। यो बिचमा पनि हान्नुभयो? अलिक ठुलो पो चाहिन्छ त मामा, सानो हुँदैन,
गलाउँदा हुन्छ नि त अहिले।
डबल काम हुन्छ नि।
ए चार ठाउँ भयो, दुई ठाउँ मात्रै गर्दा हुन्छ।
माथि माथि गर्दा हुन्छ कि साइड साइडमा?
त्यो चारैतिर
काँटी भए चाहिँ बिचमा हुन्थ्यो, चाहिँदैन।
के हो? त्योभन्दा टाइट हुन्छ नि।
त्यो एकजना चाहिँ पिलासले ट्याकट्याक काट्ने, एउटा लेभल काट्ने काम गरौँ। हाम्रो उद्घाटन भएछ यो एउटा
मजाले
हाम्रो यो चाहिँ हाम्रो सुब्बाले स्पोन्सर गरेको फर्स्ट नै सुब्बाको परेछ। यो चाहिँ हाम्रो शिव जट्टा मन्दिर यहाँ छ।
शिव मान्दैन टाइपको हो। पहिला रनिङ गर्थ्यौँ हौ। यस्तो केटीहरू त
केटाहरू चाहिँ कतिको फाल्छ हौ फोहोर बाटोतिर?
फोहोर त दाइ नेपालमा प्लास्टिकै चलाउँदिनँ।
ए हो, ए हो, रियल नै हो नि। हो, यो चाहिँ चेतना होस् भनेर युवाहरूलाई पनि जोडेको कारण चाहिँ अब हाम्रो केटाहरू कोही धुम्रपान होइन के के फुइ फुइ।
डस्टबिन हाल्न एउटा उयो बनाऊँ भनेर सोचिरहेको छु बाइकको साइडमा।
ए हो, भेरी गुड। केटाहरू राइडर्सहरूलाई पनि यहाँ फ्याल भन्ने हो नि।
टेम्पोको पछाडि टेम्पोमा राखेको छ दुईटै क्या।
सफारी टेम्पोमा यहाँ पहिला यस्तो फोहोर थियो होइन, एकपल्ट हामीले आएर गऱ्यौँ अनि यहाँको स्थानीयहरूलाई पनि हामीले कन्भिन्स गराएको। अहिले यो पालि चाहिँ एकदम सफा देखेँ, मलाई एकदम खुसी लाग्यो।
त्यहाँनिर जलाउनु हुँदो रहेछ फोहोर त्यहाँ।
यहाँ जलाएको रहेछ। नभए यहाँ हामी दुईजना आएको थियौँ है शिवजट्टा सफा गर्नु। बाफ्रे यो एरियामा त नि कुर्सीमा हौ फोहोरै फोहोर त, अनि डस्टबिन वरिपरि छ। त्यहाँ हुन्छ फोहोर। अस्ति नै हामीले त्यहीँ सफा गरेको। अब केटाहरूको कला चाहिँ त्यहाँ देखाउनुपर्छ। खोला पुगेपछि चाहिँ अब पन्जा र मास्क लाउने अनि ड्याङ्गे ड्याङ सुरु काम। बराको एमडीलाई डोको बोकाएर घुमाइदिएको कामहरू चाहिँ अरू युथहरूले पनि सिकेर है आफ्नो ठाउँ वरिपरि सबैतिर गर्दा हुन्छ, जता आफूलाई कम्फर्ट हुन्छ होइन। सबैको जिम्मेवारी हो, हामीले प्रकृति बचाउनुपर्छ, खोला नाला पानीको मुहान बचाउनुपर्छ। हाम्रो युवावर्गहरू यसरी अब पालो युवाको होइन त,
हो, अब पालो युवाको है, हामीले नै आफूले नै अब त्यो बुझेर फोहोर गर्नु हुँदैन है।
फोहोर।
अब यो धरानको हाम्रो टुरिस्ट डेस्टिनेसन पनि हो। यो चाहिँ हाम्रो वातावरण जोगाउनु पर्छ है, फोहोर चाहिँ गर्नु हुँदैन है। सबैजनालाई धन्यवाद।
ल युवावर्गहरू यसरी एक्टिभ भयो भने आउने पिँढीहरूलाई सबैलाई एउटा नलेज अवेरनेस हुन्छ। केटाहरूले यत्तिको दुःख गऱ्यो भने त कता फोहोर फाल्छ त होइन? यत्तिको दुःख गर्नेपछि त आफू पनि रेस्पोन्सिबल हुन्छ नि। ल हाम्रो अर्को राइडर्सहरू आउने क्रममा छन्। Mister Esap Jang Rumdali is on the way. फोहोर जिम्मेवारीपूर्वक फाल्नुहोस्, डस्टबिन यहाँ तल छ, डस्टबिनमा फाल्नुहोस्, बाटोमा नफाल्नुहोस् होइन। ल हाम्रो भुमि र प्रणय दाईलाई पनि धन्यवाद छ यो स्लोगन बोर्डको लागि। हुन्छ। ल हाम्रो थप दुईजना
अर्को तार छ
मर्निङ नमस्ते, थप दुईजना भेट भएको छ।
कहाँ हान्नु यहाँ?
मान्छेलाई है यसो छेउछेउमा उभिदिनु पर्ने क्या, बोकेर उभिदिनु पर्छ क्या, तल पनि टिप्दैन होला, फ्याल्दैन होला यतिको।
अलिकति चाहिँ हामीले फालिदिइराखौँ।
तर यो फेरि उठाउने कसले क्या यहाँको मैला फेरि यत्रो टाढो आएर गाडी त उहाँसम्म त आउँदो रहेछ।
प्लास्टिक चलाउनुहुन्छ यहाँ।
प्लास्टिकको झोला एउटा राखिदिउँला, फेरि रेगुलर हुँदै एउटा त छ, एउटा त राख्न सकिन्छ। यहाँ स्टार्टिङ चाहिँ यहाँबाट गऱ्यौँ होइन, पाँचवटा जस्तो लैजाउँ, फर्काउँ न भएन भने फेरि किन ओहोरदोहोर गर्नु भनेर। टिप्नेहरूले चाहिँ ग्लोभ्स लगाएर ट्याक्कै मास्क पनि छ है, आफूलाई के के चाहिन्छ। ए सरी, यो चाहिँ हाम्रो राइडर्स हाम्रो विश्वास भाइले स्पोन्सर गरेको पन्जा र ग्लोभ्स चाहिँ, ए पन्जा र मास्क चाहिँ, ग्लोभ्स होइन पन्जा र लाउँदिनँ म आज काम गर्दिनँ, खिच्नु पऱ्यो नि त।
मास्क चाहिँ कहाँ छ? मास्क
मास्क चाहिँ अब हामीले फोहोर पारेको यसो टर्चर पनि हुनु पऱ्यो अलिअलि होइन, अनि सचेत हुन्छ क्या।
कहिले रुमदाले पनि सही कुरा हो।
चाम्रिने चाम्रो बाङ्गा बाङ्गा, हामी रुमदाल चाहिँ राम्रो है। सोहेल दाईको फोटो हालिकन फोन गरिस् कि हात काटिदिन्छु भन्नु।
अब यत्तिको काम गरेपछि केटाहरू रेस्पोन्सिबल हुन्छ नि त।
आयो भने
ल योपालि यस्तो पहिरो गएछ यहाँ, हुन त यहाँ वर्षेनी जान्छ, पहिला पनि भएको यहाँ फोहोर टिप्न आउँदाखेरि यहाँको त्यसरी गुडुङ गुडुङ गएको रहेछ। बाटो चाहिँ पानीले पुरै उडाएछ। खोलाको स्लोगनहरू हेर ल भाइ, त्यहाँ खोलाको स्लोगनहरू छ। खोला चाहिँ इङ्ग्लिसमा पनि छ।
खत्तम भएछ त बाइक
बाटो पुरै खतम भएछ। ल हाम्रो केटाहरू सबै पन्जा लगाएर रेडी भइरहेछ फोहोर टिप्नलाई। ल यो अनि फोहोर टिप्ने टोली माथि के चाहिँ यो माथि चाहिँ माथिबाट झर्नुपर्छ ल टिप्दै, होइन उहाँ लाने गाडी आउने ठाउँसम्म, गाडी आउने ठाउँ तर अहिले गाडी आउनु। सबैजना रेस्पोन्सिबिलिटी लिनुपर्छ यो हाम्रो जल देशलाई सफा बनाउनलाई। कुनाको बाटो त गायब भएछ त यार यहाँको त। ल यो चाहिँ अब लास्ट एउटा ग्रुप फोटो, हाम्रो हातको सबै टालिन जानु आँटेछ, डोकोहरू युजमा आउनु आँटेछ, त्यही भएर त्यो चाहिँ लास्ट एउटा फोटो खिचौँ भनेर। हाम्रो ऋषभ भाइ पनि आइपुगेछ है, भाइले अस्ति पनि यहाँ पुरा फोहोर छ भनिरहेको थियो। ल यहाँ माथि जाने, माथि सफा गर्छ, तल झर्ने। अलि एक्सट्रिम छ है बाटो चाहिँ, बाटो चाहिँ एक्सट्रिम छ, यो सबै भत्केको छ। बाटो चाहिँ एक्सट्रिम छ है, फोहोर फोहोर छ। आमा त्यहाँ त त्यहाँ साह्रै खोला हाम्रो, यो खोला चाहिँ हाम्रो पानी खाने मुहान हो, त्यही भएर फोहोर चाहिँ नगरौँ। यो बाटो चाहिँ त्यो अघि लगेन, डोको लग्यो होला त, लगेछ। यो एरिया चाहिँ पहिलाभन्दा डेन्जर भएको छ अहिले। पहिला चाहिँ यो यही सेक्सन चाहिँ ठिकै हो, तर इन्डिङ फेस चाहिँ अलिकति सजिलो थियो, अहिले यो फेस चाहिँ एकदम गाह्रो भएको छ। हामीले पहिला पनि सरसफाइ गर्न आएको थियौँ यो एरियामा, दुईजना मात्र, सबैजना माथि बिजी छ फोहोरहरू टिप्न। त्यो माथिको सिन, माथिल्लो सेक्सनको सिन हामी देखिरहेछौँ। पर एउटा डोको लागिसकेको छ। फोहोरहरू कतिको रहेछ
खासै फोहोर रहेन रहेछ दाइ, सबै पानीले बगाएको रहेछ
हो? ए पानीले बगायो है।
सबैजना।
उहाँ हुन्छ मेन छैन है।
छैन दाइ,
ल हाम्रो यहाँ स्लोगन साइनेज बोर्ड हुँदैछ। यो मेन शिवझट्टा चाहिँ माथिल्लो सेक्सनमा छ। यहाँ धेरै फोहोर गरेको पाइन्छ। अस्ति आउँदा निकै उठाएर लग्यौँ। र यो पहिरो चाहिँ गइरहेको छ यहाँ, अलिक रिस्की छ। यसरी यहाँ चाहिँ पौडी खेल्ने ठाउँ बनाइएको रहेछ, पौडी खेल्ने ठाउँ। त्यसकै मुनि चाहिँ हाम्रो बिपिकेएचएसलाई लाने पानी है, भालु खोलामा जाने पानीहरू यही मुनि नै पर्छ। अब यहीँ हाम्रो साथीभाइहरू युवाहरू पौडी खेलेर बस्छ। उहाँ राखिदिउँ, काँटी छैन अब केमा अड्काउने। यो क्षेत्रमा बाटो थियो अनि यहाँ चाहिँ एकदम फोहोर जमिने ठाउँ थियो। फोहोर सफा भएको कि न पुरिएको हो न खोलाले अस्ति ठुलो पानीले बगायो, त्यो चाहिँ थाहा भएन, तर सफा रहेछ आज। पहिला त यहाँ कस्तो फोहोर हुन्थ्यो है। म आउँदा टिप्दा टिप्दै ढुङ्गा झरेर टापिदिएको नि त। यस्तै बेला आएको खोलाको स्लोगन हेर, यो चाहिँ
ए खोला चाहिँ कहाँदेखि आउँछ हौ?
यो मेन शिवधट्टा भनेको यही हो। त्यो तल चाहिँ माथि उयो खोला छ यस्तै सानो यस्तै छ क्या।
यहाँदेखि माथि
यो हामी चाहिँ मेन शिवधट्टा चाहिँ यो हो, कता गयो ल, मेन फ्रम मेन शिवधट्टा चाहिँ यही हो है। हाम्रो पहिलादेखि यो हामीले थाहा नहुँदादेखि नुहाउँदै आएको, तर अहिले बुझ्ने हुँदा चाहिँ यस्तोमा नुहाउनु हुँदैन भन्ने चेतना आउनु पऱ्यो सबैमा। फर अल those धराने। यो चाहिँ हामीले एउटा सचेतनाको लागि हो होइन। यो डोको चाहिँ हामीले फोहोर गर्नु हुँदैन यहाँ भनेर एउटा सिम्बोलिक मात्र हो। यहाँ फोहोर थुपार्यो भने भरिन्छ होइन, भरिन्छ होइन, लानु सकिँदैन। यो चाहिँ एउटा सिम्बोलिक, हामीले फोहोर फाल्नु हुँदैन जहाँ पाइती। भर्सक भयो भने आफूले ल्याएको सबै आफै लिएर जानु होला। यो चाहिँ हामीले एउटा सिम्बोलिक मात्र, खोला क्षेत्रमा फोहोर नगरौँ भनेर सिम्बोलिक। देख्दैन भाइ यहाँ त। अनि हामीले चाहिँ भर्सक सबैतिर मान्छेलाई टर्चर होस् भनेर सबैतिर टालिदिन खोजिरहेछौँ। जस हाम्रो आजको प्रोजेक्ट युवाहरूको साथमा है एकदम खुसी लागिरहेछ। हाम्रो इनफिल्डर्सहरूले कम्पनी लिएर आजको यो रमाइलो भएर रोयल इनफिल्डर्स टिमले गरेको कार्यक्रम रमाइलो भइरहेछ आज। र धन्यवाद छ सबै सहयोगीहरू जो जसले हामीलाई यो राम्रो कार्यको लागि सहयोग गर्दै हुनुहुन्छ उहाँहरू। यो विशेष सुरुमा चाहिँ मलाई प्रणय र भूमि राईलाई मैले स्लोगन बोर्डमा आएको थिएँ, के भन्छ चाइनिज बोर्डमा आएको थिएँ। उहाँहरूले पहिला छोडेर जानुभएको झन्डै 6-7 महिना भइसक्यो, म बिजी भएर नभ्याएर। त्यसपछि मैले त्यो बोर्ड बनाएपछि मैले हाम्रो रोयल इनफिल्डसँग कुरा गरेपछि रोयल इनफिल्ड टिमले नै लागि पर्ने, हाम्रो एउटा युवाहरूलाई पनि यसमा पोजिटिभ कुरामा जोइन गरौँ भनेर मैले इन्गेज गराउने प्रयास गरेर सबैजनाको साथ पाइरहेको छु। अहिले रोयल इनफिल्डले हरेक क्षेत्रमा एकदम पोजिटिभ कामहरू गरिरहेको छ। मान्छेले हेर्दा बाइकमा कुदाएर उडेको जस्तो देख्छ, तर यो चाहिँ एकदम युवाहरूले पहिलादेखि नै हरेक कुराहरू पोजिटिभ स्लोगन लिएर नै हिँडिरहेको हुन्छ। सरसफाइ, ट्राफिक नियम, बाढी पीडितहरूलाई सहयोग, यस्तो यस्तो होइन, भूकम्प पीडितहरूलाई सहयोग, अनि आश्रमतिर सहयोग गर्दै हामी विभिन्न तरिकाले हिँड्छौँ। Dispose responsibly, protect the environment. यस्तो दुःख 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 गरी गरी हाम्रो केटाहरूले चेतना छर्नलाई प्रयास गरेको छ है। तपाईँहरूले बुझिदिनु होला यस्तो कुराहरू। चेतना छर्नलाई हाम्रो युवाहरू, त्यो पनि यो अल्लारे युवाहरू यसरी आफू पनि सचेत भई युवाहरूलाई सचेतना छर्न प्रयास गरिरहेको छ। माथिल्लो सेक्सनमा यति धेरै फोहोर हुन्थ्यो होइन, यो त हाम्रै पन्जाको हो क्या हो? ए यति धेरै फोहोर हुन्थ्यो, योपालि खोलाले बगाएर हो न यसले पुरेर हो होइन, जस फोहोर चाहिँ धेरै रहेन रहेछ यो सेक्सन। नभए मैले नै अस्ति यहाँबाट दुई झोला लगेको थिएँ। अझै हामीले यहाँ डोको चाहिँ यहाँ आएर त्यहाँ माथि एउटा प्लास्टिक राखिदिनु पर्छ होला एकजनाले।
प्लास्टिकै छैन, प्लास्टिक छैन है, लिएर आउनु पर्ला है।
ए हो ल, ए ल त्यहाँ र माथि राख, ल यहाँ एउटा लिएर आउनु पर्ला केटाहरू, अलिक फुर्तिलो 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 केटाहरूलाई पठाउनुपर्छ अहिले। फुर्तिलो त यहाँको सबैभन्दा ऊ भाइ नै हो जस्तो छ
प्लास्टिक ल्याउनु पर्ने हुन्छ त्यहाँ हालिदिनु।
एउटा। धरानको बिपी क्याजमा चाहिँ यहीँबाट पानी लाने गरिएको छ र यो पानी चाहिँ अहिले फुटेर भत्केर यो पानी अहिले बन्द भएको छ होला जहाँसम्म। र यो हाम्रो माथिल्लो सेक्सनको काम सकिसकेको छ र अब हामी तल्लो सेक्सनमा फोहोरहरू टिप्दैछ केटाहरूले, त्यहाँबाट हामी बाटोमा टिप्दै टिप्दै जानेछौँ। लास्टै एक्सट्रिम बाटो छ पहिलादेखि नै। सबै मिलेर तपाईँ हामीले ल्याएकोहरू आफैले लग्यो भने यस्तो समस्याहरू हुँदैन, अरूले दुःख गर्नु पर्दैन, फोहोर मैला टिपिराख्नु पर्दैन है। तपाईँ हामी आएर घुमेर जाँदाखेरि राम्रै हुन्छ, तर फोहोर मैला नगरिदिउँ। यो पिउने पानी हो है, यसलाई संरक्षण गरौँ। तपाईँ हामीले पिउने पानीलाई अब दूषित भयो भने रोग लाग्छ आफन्तहरू हामी आफैलाई। र यो फोहोर चाहिँ सक्दो आफूले जे जे ल्यायो आफूले लिएर जानु होला भन्दै अनुरोध गर्न चाहन्छु। र यस्तो हाम्रो जलाधार क्षेत्रमा पौडी खेल्ने काम पनि नगरिदिनु होला। ल डन प्रब्लम। यो चाहिँ हाम्रो बिपी क्याचेसको पानी पाइपलाइन हो। यो पानी जाने यही बन्द भएर चाहिँ अहिले पानी बन्द भएर चाहिँ बिपी क्याचेसमा र सर्दो खटु निसानेको पानी माथि हाम्रो श्रमदानबाट ल्याएको पानीको प्रयोग भइरहेको छ। यो बिपीको पानीको लाइन पुरै भाँचिएको छ। जाउँ, मलाई थाहा छ यो यहाँ आउँदा नि फर्स्ट टाइम आउँदा 3-3 रुपियाँ उठाएर पिकनिक आएको हामी।
जुक अगाडि रहेछ।
फर्स्ट टाइम आउँदा म 3-3 रुपियाँ उठाएर आएको यहाँ पिकनिक। त्यसपछि 10-10 रुपियाँ
अहिले पानी सुक्छ।
हो र यो। ए हो रहेछ यो क्यामेरा यति कञ्चन बगिरहेछ पानी। तल्लो सेक्सनमा चाहिँ फोहोर टिप्दैछ। ल यहाँ अब हामीले भेट्यौँ है घुम्न आउने टोलीहरू। हाम्रो केटाहरूले तल्लो सेक्सनमा
यो मै भनिदिएँ
यतातिर चाहिँ फोहोर नगरिदिनु होला।
तपाईँहरूलाई नमस्कार।
आज कति रहेछ फोहोर तलतिर? ओ माम्स
थुप्रैले टिप्यौँ,
होइन, फोहोर कति रहेछ?
सबैले टिप्यौँ, ठिकै टिप्यौँ यहाँनिर।
फोहोर चाहिँ हो यस्तो।
हाम्रो अहिले पठाउमा भाइरल भएको मान्छेले यहाँ
यो दामी भयो,
पठाउमा भाइरल भएको मान्छेले यहाँ टाल्दै लेख्दै हुनुहुन्छ।
बिचमा बनाइदिनु। अब अलिकति उता सर्यो।
फोहोरहरू सङ्कलन गरेर लाने काम भइरहेछ।
ल अब हामी कहाँ मुभ हुने?
अब हामी हाम्रो आज शिब जट्टा मेन डेस्टिनेसनको पोइन्टको चाहिँ काम भइसक्यो। नानीहरू आफूले ल्याएको जे जे छ सँगै लिएर जानु ल, फोहोर नगर्नु। अब पढे लेखेको नानीहरू जस्तो त बुझ्छ है, सबै एजुकेटेड छ। झोलामा जे जे ल्याएको छ त्यति लिएर जानु ल। हामीले त्यही भएर सब झोलामा जे जे ल्याएको छ त्यति नछोड्नु ल यहाँ केही पनि। यो सबै पिउने पानी, हामीले पिउने पानी हो कि यो एरियाको, यो पानी नै हामी खाने हो तल धरानमा। थाहा नहुन सक्छ, पानी फोहोर नगर्नु, साबुनहरू नचलाउनु है। र बाढीले रेलिङै भच्चाइदिएछ
यो पनि झर्नु आँटेको
हो, कुच्चाइदिएछ। मैले यहाँ अस्ति आउँदा आम्मामा यो भिरबाट कम्ता फोहोर टिपेको थिएँ, बाफ सबै यहाँ फालिदिँदो रहेछ। धेरै सचेत भयो। यहाँको स्थानीयहरूलाई पनि मैले सबैलाई भनिरहेको थिएँ, यहाँको स्थानीयहरूलाई पनि फोहोर धेरै छ भनेर। अस्ति यहाँको शिवधारामा जहिले पनि उयसको बेला यहाँ रन हुने गर्छ, त्यतिखेर भनेको थिएँ मैले। खास त पुलमा त गाडी नै आउँछ होला क्या जहाँसम्म लाग्छ, तर अहिले त बाटो बिग्रेको छ होइन। यहाँ सोधौँ न स्थानीयहरूलाई। मैले गाडी दुइटा ल्याएको थिएँ, त्यो एउटा खास त दुलो पार्नलाई मात्रै ल्याएको।
यहाँनिर हुन्छ हेर त है।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको खानेपानी सम्बन्धी अपिल। यो खानेपानीको मुहान हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अस्पताल पानीको प्रयोग हुने भएको जानकारी गराउँछौँ। अरू आफै पढ्नुहोला पज गरेर। हाम्रो काम यस्तो। भित्र छिरेको कहाँको टिकट हो यो?
लडाइदिएर यो चाहिँ हामीले यो हो, यही फोहोर व्यवस्थापन यताउति गर्नको लागि घरको दिनौँ एक एकजना बस्छौँ।
ए ए लु एकदम राम्रो।
अनि 10 रुपियाँ यो उहाँबाट आउने उहाँ आउनुहुनेलाई चाहिँ हजुर 10 रुपियाँ लिन्छौँ।
कहाँ यहाँ आएपछि काट्नु पऱ्यो? ए
अनि उहाँहरूले दिनुहुन्छ सहयोग रसिदै भनेर। अनि यसले चाहिँ त्यो फोहोर गर्नेलाई हजुर सरसफाइ गर्नेलाई यसो खाजा नास्ता उसलाई यसो
ए सरसफाइ। ए लु यो पनि एकदम राम्रो कुरो। ए त्यही भएर अलिक सफा भएको रहेछ।
त्यही भएर हजुर आज तपाईँहरूले खासै धेर फोहोर जलाउनु परेन, नभए धेरै
त्यही त म अस्ति आउँदा त कम त लगेको थिएँ यहाँ।
कतिको मान्छे आउँछ अहिले आउँछ?
अहिले आउँछ।
तपाईँहरूले यहाँ दोकानमा आउनेलाई हरेकलाई जानकारी दिनुहुन्छ होला। हामीले बोर्ड सबै टाङ्दिएको छौँ, देख्नुभयो होला होइन, यसरी खोला माथि सबै टाङ्दिएको छौँ।
हजुर हुन्छ हुन्छ
तपाईँहरूले पनि जो पनि आउनेहरूलाई चाहिँ एकपल्ट चाहिँ भनिदिनु कर्तव्य चाहिँ हो होइन।
हजुर हुन्छ।
त्यति भन्यो भने मान्छे दिमागमा बस्छ।
यहाँबाट आएर जाने प्रायः सबै यहाँ हामी सबैलाई सम्झाइ चाहिँ पठाउँछौँ। अब बुझ्नेले चाहिँ राम्रै गरी फोहोर ल्याएर यस्तो यस्तोमा हालिदिनुहुन्छ, नबुझ्ने चाहिँ उहीँ
हजुर, यहाँको फोहोर चाहिँ कसरी यहीँ जलाउने हो?
हजुर यहीँ आउँदैन, अहिलेसम्म आएको पनि छैन।
गाडी आउँदैन यता पारी? ए यो आफूले लाने कुराहरू चाहिँ ल्याउनु भनेर भनिदिनु है। त्यति चाहिँ अब झोलामा बोकेर के के बोकेर जान्छ फ्यालिदिन्छ क्या, त्यो हो क्या यसो भन्नु।
हजुर त्यही भन्छौँ उहाँहरूलाई। अनि हजुर हो।
तर तपाईँहरूको मान्छे जाँदो रहेछ नि त होइन। ल त्यो पनि राम्रो खुसीको कुरा सुन्यो। जस आज 25 गते जेठ 25 गते एउटा खुसीको कुरा सुन्यो। अब यहाँको स्थानीयहरू जुटेर होइन, यो जस 10 रुपियाँ सहयोग मागेर उठाएर भए पनि सरसफाइको लागि यो पहल गर्नुभएको छ, खुसी लाग्यो। जस ल एउटा पोजिटिभ कुरा सुन्यो, यहाँ उठाएर भए पनि सहयोग गर्दो रहेछ। ल हामी अब तलतिर झरौँ। यहाँ फोहोर उठाउँदो रहेछ भने चाहिँ छैन होला यहाँ तलतिर।
केटाहरूले पुलमा चढी चढी बाँध्दै रहेछ। डोको पनि व्यवस्था भइसकेको छ। सबै युवाहरू यस्तो दुःख गरी गरी केटाहरू चढेर यसरी युवाहरू नै यसरी चढेर है फोहोर नगरौँ भनेर हिँडेपछि चाहिँ पक्कै पनि अरूमा पनि चेत आउँछ होला, युवाहरूले नै गरेको कामहरू बुझ्छ। यहाँ यति नै हो। ल यहाँ डोको आयो। म त माथिबाट ड्रोन उडाएको है, बाइकै जाँदैन है, अड्केको अड्केको भएछ के भयो भनेर अनि हिँडेको पर पार गरेको हेर्नु पऱ्यो भने। ल फोहोर नगरौँ, असल नागरिक बनाऊ। ल नानी हो, आफूले लिएर गएको चिज चाहिँ आफैसँग फर्काउनु ल, फोहोर नगर्नु बाटोमा। ल have a good day. पानीलाई फोहोर नगर्नु, यही पानी हामीले खाने हो उता होइन, नेचरलाई इन्जोय गर्ने हेरेर। ओके गुड डे है, हामी बुझ्छौँ अङ्कल भनेर। बुहारी पनि लगाइसकेको छ हाम्रो बोर्ड है। हाम्रो केटाहरूले ब्रिफिङ दिँदैछ पर बहिनीहरूलाई। मैले भर्खर हिँड्दा देखेको थिएँ। यस सबैमा यो खालको चाहिँ है अवेरनेस चाहिँ हुनु पऱ्यो, चेतना हुनु पऱ्यो। अनि हामी हुन्छ यो हाम्रो सडकमा बाटोमा हामीले हेल्प
अर्ग्यानिक डोको होइन, त्यसमा राखिदिनुहोस् है भनेर नि है। ल thank you, तपाईँहरूलाई सपोर्ट गरिदिनु होस्।
यहाँसम्म आएछ। पहिला अस्ति आउँदाखेरि हामी यो बाटो हिँडेर ऊ पर वारपार गरेको, यहाँबाट हिँडेर है। अहिले त यो यसरी पुरै वारपार आएछ, ऊ पर पनि पुरै छेउसम्मै काटेको रहेछ।
यो जाने।
माथि पुरा फोहोरहरू हामी उठाउँछौँ भन्दै थियो, कहिलेको फोहोर आजको त होइन होला, कहिले कहिले उठाउने रहेछ। यसो त तिमीले नि घुमेर फोहोर चाहिँ छोडेर नजानु होला है। यसरी राम्रो राम्रो ठाउँ भनेर घुम्न आउनुहुन्छ अनि आफूले खाएको फोहोरहरू चाहिँ यसरी बाटोभरि फ्यालेर चाहिँ नजानु होला। पुरा हाइकिङ गरेर ठुलै काम गरे जस्तो महसुस गर्नुहुन्छ होला। आफूले आफ्नो स्वास्थ्य बनाउनु त राम्रो हो, तर यसरी बाटोभरि प्लास्टिक बोतल फ्यालेर फोहोर गरिदिएर त्यो आफ्नो स्वास्थ्य बनाउँदा चाहिँ प्रकृतिको विनाश चाहिँ नगरिदिनु होला, अनुरोध गर्दछु। यत्रो इफेक्ट गरेर ठाउँ ठाउँमा यसरी बोर्ड डोको लगाएपछि पक्कै पनि धेरै माथि भएन भाइ, धेरै माथि भएन, धेरै माथि भयो होला, देख्दैन, अलिक तल राख्नुपर्छ। अप्ठ्यारो भयो त्यहाँ। ल यसले त बिगार्छ त जताततै।
यत्रो उठाएछ हिँड्ने केटाहरू त डाङडुङ गएछ। ल हाम्रो पनि स्थानीयले चाहिँ अलिअलि गेमिङ उठाएको जस्तो छ, पुरै हान्दैछ हामीले। ल आजको प्रोजेक्ट शिब जट्टा पनि सम्पन्न भयो जस्तो खुसी लाग्यो। अब यहाँ एक दुईवटा बाँकी छ, बाटोमा डोको 4-5वटा, अनि यहीँ टाङ्दिएको
ल देउरालीमा टाङ्दिएको
देउरालीमा टाङ्दिएको
पानी मजाले आएर थियो।
देउरालीको चिसो चिसो
अगाडि जाँदै गर न,
त्यहाँ केटा रोकेको होला, तार काट्ने लिएर जाउँ न।
ए
चाट्ने छ।
छैन, तपाईँसँग चाहिँ एउटा छ, हामी टिपिराख्नु।
एउटा काट्ने त्यो गरेर जाउँ।
सँग हिँड्दै गर न त अगाडि।
गाछमा त रुखमा त काँटी छुट्दैन, यसले काँटीले असर गर्दैन अरे नि, मैले बुझेको कि काँटीले असर गर्दैन रहेछ रुखलाई, मैले बुझेको फेरि को हाम्रो रामप्रसाद दाइलाई क्या। केटाहरूले युज पनि डोको लाउँदै उद्घाटन पनि आफै गर्दो रहेछ, आफै उद्घाटन गर्दो रहेछ। बाटोमा हिँड्नेहरूले चाहिँ जापाइती नफेलोस् भनेर। भालु खोलामा चाहिँ पानी चाहिँ छ है गजबको। ल आफूले लगेको आफै ठाउँमा ल्याउनु ल नानी बाबु हो। यहाँ पनि डोको पनि स्लोगनपट्टि एउटै होला बाँकी। ए सबै धेरै ल सबै लगाइसकेको रहेछ।
सावित्री, सावित्री तपाईँले फेमस बनाएको ठाउँमा जाने, तपाईँले फेमस बनाएको ठाउँमा जाने अरे सावित्री, सावित्री जाने अरे।
के अरे कहाँ अरे सावित्री खाजा खै हाम्रो रोमुजी त देख्दिनँ त हौ।
आफैले फेरि फर्केर हेरेको।
ल आजको अफ रोडबाट हामी हाइवेतर्फ आइसकेका छौँ। जथाभावी फोहोर नफालौँ भन्दै हाम्रो स्लोगन साइनेज बोर्ड टाँगेर आइसकेका छौँ। अब खाजा खाएपछि छुट्टिने हो। धन्यवाद सम्पूर्ण सहयोगी team, Royal Enfielders club, motorcycle club members, Pranay, Bhumi दाई, मरिन दिदी, मरिन राई दिदी, अनि रमेश लिंङ्देन दाई, अनि बिस्वास भाइ, अरू को छ? भोक पो लाग्यो। यहाँ पनि हाम्रो इभी चार्जिङ स्टेसन।
ल
ल thank you so much.
ल ओके, मलाई पनि पार्टिसिपेट हुनुहुन्थ्यो। ल thank you.
ल मामा भरे भेटौँ।
ल
इन्द्रेणी चोकमा पनि आमा ओ सर, ए माथि घर, उसको माथि नै घर। ए साउजी त बाहिरै भयो। आमामा
बाहिरै हो,
के भएछ के भएछ नि, के गर्नु अब, पिर पर्छ अब हामीलाई, बिर्सिहाल्यो साउजीले।
के साह्रो मोटाएको हो? म त यहाँदेखि कहीँ हुन्न होइन, अब म कसरी बिर्सेँ? केटाहरू कोही आउँदैन, केटाहरूले बिर्स्यो।
म त भिड भएर आउनु छोड्यो क्या, अरूलाई ठाउँै हुँदैन अब केटा हो। यो हाम्रो सबै यो काम गरेर आउने थकितहरूलाई चाहिँ यहाँ लस्सीको एडभर्टाइज चाहिँ नगरौँ न, लस्सी खाँदैछ जोस्। लस्सी खाएर रिफ्रेस भइरहेछ, लस्सी खाएर रिफ्रेस भइरहेछ। अब आजको हाम्रो लगभग सक्यो। के छ अब को छ यहाँ कोषाध्यक्ष, सचिव, रोयल स्टार कस्तो भयो आजको बारे यसो दुई चार शब्द चढ्छ त आजको?
को सदस्य हो त?
शब्द त खासै आउँदैन दाइ, तर धेरै राम्रो भयो।
हो
दाइलाई विशेष गरेर दाइलाई धन्यवाद। के भन्छ
राजेश शाक्यको ठुलो then छ।
यो के भन्छ यो मौका जुराइदिनु भएकोमा।
ल
यो स्पोन्सर चाहिँ हाम्रो योगेन दाइकै।
हो। ए होइन, यो मलाई उता हङकङबाट पठाइदिनु भएको छ मरिन राई भन्ने दिदी, बिच घोपाएको छ कि।
अब चाहिँ हाम्रो प्रेसिडेन्ट यसको लागि पनि हो।
मैले त्यही भएर
ल हामीलाई एकदमै धन्यवाद।
हाम्रो भूमि र अनि प्रणयलाई
भूमि प्रणय दाईको चाहिँ बोर्ड बनाइदिनु भएको।
विशेष धन्यवाद।
भूमि र प्रणय दाईलाई विशेष धन्यवाद छँदैछ।
कुन चाहिँ पढ्ने हो?
अर्कै प्रणय हाम्रो हङकङमा हुनुहुन्छ। ल अब यो सहसचिवकोबाट दुई चार शब्द जस।
आज दामी हो होइन, हाम्रो यो भनौँ न अब अवेरनेस प्रोग्राम चाहिँ एकदम सफल भयो। अब शिव जट्टामा चाहिँ हामीले सरसफाइ पनि गऱ्यौँ, तर पहिला धेरै क्लिन रहेछ। अब आउने दिनहरूमा पनि त्यो जुन हामीले लगाएको स्लोगन प्लेटहरू छ त्यसले पनि धेरै सचेतना चेतना सबैमा छर्छ भन्ने विश्वास लागेको छ। र आरइएमसीको तर्फबाट चाहिँ जसले के अरे सौजन्य गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। आरइएमसी परिवारबाट धन्यवाद।
ल धन्यवाद। अब केटाहरूलाई भन्नुपर्छ, अलिक युथहरूलाई भन्नुपर्छ। ल यत्रो अब युथहरूको ज्याङ्गो म्यान यहाँ छ। ल तिमी चाहिँ अब यत्रो काम गरेर के भन्छ युथहरूलाई? अब
म चाहिँ के भन्छु भने युथहरूलाई अब फोहोरहरू नगर्नु होइन, अनि आफ्नो फोहोर गरे पनि आफै नै सँगै बोकेर आउनु कि त डिस्पोज गर्नु होइन, त्यही भन्न चाहन्छु। धन्यवाद।
यत्रो बाटोभरि हिँड्दै जाएको थियो होइन, फोहोर गर्छ पक्कै पनि, त्यो चाहिँ नहोस् होइन।
मेरो अर्को एनटिसीको चाहिँ होला त, यो एनसेल हो नि त, सेम होला।
के छ बोल्ने युथहरूको? आमा केटाहरू त मस्त।
मेहनतको फल हो नि फेरि।
आमा, मेहनत मिठो भयो।
अब होइन, हल्का हल्का नुन पुगे, नुन केही पुगेन हौ दाइ।
ए हो, ल के छ बोल्ने कसैको तर्फबाट यस्तो राम्रो काममा के छ बोल्ने?
सबैभन्दा राम्रो भएछ। यस्तो कार्यक्रम भइराख्नुपर्छ, नयाँ युवाहरूलाई पनि यसो जागृत गराउनुपर्छ। के भन्नु, रमाइलो भयो।
ल केटाहरूले पर्क थुक्पा खाएर इन्जोय गर्दैछ। धेरै पछि आज सावित्री खाजा घरकै
म खेल्छु दाइ।
एक दिन खेल्यो भने 7 दिन खेल्छ क्या। सबै यस्तै होला।
रमाइलो एवेरनेस।
Bye bye.
Plastic छ छोडिदेऊ न।
Bye bye.
ल ल भाइ, केटाहरूले एटेम्प गर्यो र सबैको साथ भएर एकदम कार्यक्रम छिटो पनि भयो, छरितो भयो, सबैसँग जोडेर खुसी पनि लाग्यो र सम्पूर्ण दाताहरूलाई सहयोग र ऊर्जा दिने साथी दिदीहरू दाईहरूलाई धन्यवाद दिँदै।
दाइ थुक्पा चाहिँ एक एक आरी पाएको आनन्द हो।
रे त्यो एक एक आरी अरे खाएको भइहाल्छ त, अनि खाएको भइहाल्छ त अनि अत्रो चान्स थियो, अब गइहाल्यो।
एक एक आरी थुक्पा।
अब यसरी यस्तै कार्यक्रमहरू सबैले युवाहरू मिलेर गरिराख्यो भने अवेरनेस राम्रो हुन्छ र मान्छेलाई अझै सचेत हुन मद्दत गर्छ भन्ने लागेको छ। सबैले साधारण साना साना एक एकवटा कदम चाल्दै नै हुने हो, यसो परिवर्तन एकैचोटि हुँदैन। त्यही भएर तपाईँ हामी नै हो परिवर्तन गर्नुपर्ने। र सबैलाई यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Take care, bye.